EPS exam 2025 सम्बन्धी नयाँ न्युज तथा भिडियोहरूमा तपाईँहरूलाई स्वागत छ। EPS exam new form 2025 नयाँ फर्म खुल्न किन ढिलो, के के कारणले रहेछ फर्म खुल्न यस्तो ढिलो भनेर विस्तृत रूपमा जानकारी लिएर आइसकेको छु। साथीहरू, यदि तपाईँहरू कोरियन भाषा पढ्ने सोच बनाउनु छ भने, चाहना छ भने तपाईँहरू चाहिँ पहिला चाहिँ कोरियन भाषा पढ्नु अघि चाहिँ कलर भिजन चेक गरेर मात्र पढ्नु होला। यदि कलर भिजनमा पास भयो भने, कलर भिजन ब्लाइन्डनेस छैन भने तपाईँ कोरियन भाषा पास गर्न सक्नुहुन्छ पढेर पनि। तपाईँहरूको स्किल टेस्टमा कलर ब्लाइन्डनेसको कारणले धेरैजना फेल हुन्छ। त्यही भएर तपाईँहरू पहिला नै पूर्व तयारी गर्नुहोला। हामी सबैको सपना कोरिया जानेछ कोरियन भाषा पास गरेर। त्यसैले तपाईँहरूले पनि अहिले चाहिँ हालसालै कोरियाको HRD service of कोरियाले नयाँ बुक पनि परिवर्तन गरेर नयाँ बुक प्रकाशित गरिसकेको छ। र अब चाहिँ नयाँ बुकमा धेरै चिजहरू, मिनिङहरू तथा कोर्सहरू धेरै थपिएको तथा केही परिवर्तन गरेर ल्याएको छ। र अब चाहिँ 2025 को लागि चाहिँ यसै बुकबाट चाहिँ तपाईँहरूको क्वेसन दिइनेछ। अब पहिलाको बुक चाहिँ पढ्नु परेन, यो बुकलाई चाहिँ तपाईँहरूले एकदम फोकस गर्नुपर्ने हुन्छ। यो नयाँ बुकको क्वेसनहरू तथा मिनिङहरू तपाईँले प्रष्ट बुझ्नु होला। नयाँ नयाँ थेवा, नयाँ नयाँ छङ्गो तरिकाले, नयाँ तरिकाले भनिएको छ। त्यसैले तपाईँहरू त्यो सुन्नु, बुझ्नु, पढ्नु होला। धेरैभन्दा धेरै तपाईँहरूले कोरियन भाषाको इपिएसको वर्ड मिनिङ, शब्द अर्थ एकदमै पढ्नु होला। कोरियन भाषाको नयाँ फर्म चाहिँ अब चाहिँ यो वर्षको लागि इपिएस भाषा परीक्षा आवेदन खुल्न अझै 2-3 महिना लाग्न सक्नुको साथै यो वर्ष कोटा घट्ने पनि आशंका उत्पन्न भएको छ। बीबीसी न्युज नेपालीले चाहिँ भनेको छ भने चाहिँ यो वर्ष कोरियन भाषाको परीक्षा हुन्छ, तर पनि फर्म खुल्न चाहिँ केही समय लाग्नेछ, फर्म खोल्न चाहिँ केही ढिलो हुन्छ। किनकि अहिले चाहिँ रोस्टरमा धेरैजना विद्यार्थीहरू पनि रहनु भएको छ। विभिन्न कारणले गर्दाखेरि भाषा पास भएर पनि दक्षिण कोरिया जाने पर्खाइमा रहेको नेपाली कामदारको सङ्ख्या 30,000 भन्दा धेरै भएपछि यो वर्ष दक्षिण कोरियाले भाषा परीक्षामा केही ढिलाइ गर्ने देखिएको श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार महाशाखा बसन्तबहादुर बताउँछन्। र परीक्षा फर्म खोल्न चाहिँ अब केही 2-3 महिना लाग्न सक्ने चाहिँ अझै भनेको छ। र एचआरडी सर्भिस अफ कोरियाको चाहिँ एक्जाम चाहिँ नयाँ बुक आएको छ, नयाँ बुकबाट क्वेसनहरू, लिसनिङ क्वेसनहरू, तपाईँको रिडिङ क्वेसनहरू, तपाईँको टेक्स्ट बुकहरूलाई एकदम फोकस गर्नु होला। एक्जाम त हुन्छ, तपाईँहरूको कोरिया जाने सपना पनि पुरा हुनेछ। त्योभन्दा अगाडि तपाईँले आफूलाई एकदम पूर्व तयारी भएर नयाँ नियमबाट फर्म खुल्नेछ, त्यसैले कोटा पनाबाट फर्म खुल्न छ। त्यसरी त्यही अनुसार तपाईँहरू तयारी भएर तपाईँहरूले पनि कोरियन भाषाको फर्म भरेर एक्जाम पास गरेर कोरिया जान सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ है। तपाईँहरूले यस इपिएसको रातो टोपी लिएर फर्म भर्नलाई एकदमै इच्छा छ भने तपाईँहरूले राम्रोसित कोरियन भाषा पढ्नुपर्छ र परीक्षा सुरुमा सञ्चालन हुन्छ एक नम्बरमा। त्यसपछि रोजगार तथा आवेदन फारम भरेपछि तपाईँको इस्यु भयो भने त श्रम सम्झौता आउँछ। त्यसपछि तपाईँको सिसी भएर उडान सम्बन्धी कार्यक्रमहरू हुन्छ भने तपाईँको सामान्य तथा सहजीकरणहरूको बारेमा बताइन्छ र कार्यक्रम हुन्छ। त्यसपछि कामदार आपूर्ति मुख्य कार्य यताउति हुन्छ। यो चक्र हुन्छ कि कोरियन भाषाको नयाँ फर्म सुरुमा खुलाउने यताउति भनेको छ कि परीक्षाको लागि आवेदन खुलाउने र फारम सङ्कलन गर्ने, भर्ने अब के के कामहरू गर्छ सम्पूर्ण चिज यहाँ कोरियाले व्याख्या गरिदिएको छ। जस्तै सुरुमा चाहिँ परीक्षाको लागि आवेदन खुलाउने र फारम सङ्कलन गर्ने, फर्म खुलाउने विभिन्न सेक्टरमा कृषि, agriculture, manufacture, ship building, service, अब त नयाँ नयाँ सेक्टर होटल एन्ड रेस्टुरेन्ट खुलाउने भनेको चाहिँ कुरा आइरहेको छ। विभिन्न सेक्टरमा फर्म खुलाएर तपाईँहरूले परीक्षा फर्म त तपाईँहरूले भर्न सक्नुहुन्छ होइन। आवेदन फारम भरी एचआरडी कोरियाबाट सफ्टवेयरमा इन्ट्री गराउने है। अनि त्यसपछि रोजगार आवेदन फारम एचआरडी कोरियाबाट एप्रुभ गराउने र श्रम सम्झौता गराउने। यसपछि तपाईँहरूले फर्म भरेर एक्जाम मिति तोकेर एक्जाममा पास हुनुभएपछि तपाईँको जबलेसम्म फर्म भरेर त्यो एप्रुभ भएर इस्यु भयो भने तपाईँको सम्झौता एलसी कन्ट्र्याक्टहरू आएर ट्रेनिङ गरेर तपाईँको सिसिभाइ तथा उडानको लागि हुन्छ। त्यसै फारम भराई भिजाको लागि राजदूतावास पठाउने, उडान तालिकामा नाम सूची भएको सूची दिई व्यवस्थापन गर्ने र जो जसको पजुल फायर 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 आउँछ उनीहरूलाई चाहिँ कोरिया लाने तयारी गर्ने, हरेक चिज तयारी हुन्छ यस प्रोसेसभित्र चाहिँ है। त्यसैले साथीहरू तपाईँहरू एकदम दम तयारी भएर बस्नुहोला। अब नेपालमा पनि अब कोरियन भाषाको नयाँ फर्म छिट्टै खुल्दैछ। फर्म खुल्न चाहिँ केही समय लागे तापनि नयाँ फर्म चाहिँ खुल्नेछ। तपाईँहरू आफ्नो पढाइलाई निरन्तरता दिनुहोला चाहिँ। अब तपाईँ चाहिँ अनलाइन सिस्टमबाट फर्म भर्नुपर्ने हुन्छ, त्यो पनि कोटा सिस्टमबाट हुन्छ। मार्क्स सङ्ख्याको आधारमा फर्म भराउने है, फारम भराउन खोजिएको हुन्छ। त आशा गर्छु यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। 감사합니다।